हङकङको ताई पो क्षेत्रमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 128 पुगेको छ। ताई पो क्षेत्रमा रहेको वाङफुक कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगो लागि ज्यान गुमाउनेको संख्या 128 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगलागीमा परेको झन्डै 200 जना हराइरहेको हङकङका सुरक्षा निकायले जानकारी दिएको छ। हङकङका अधिकारीहरूले दशकौंपछि सहरको सबैभन्दा ठूलो आगलागीमा परी 79 जना घाइते भएका र 16 जनाको शव भवनभित्रै रहेको बताइएको छ। बुधबार दिउँसो लागेको आगो केही मिनटमै द्रुत गतिमा फैलिँदा 8वटै आवासीय भवन 36 घण्टाभन्दा धेरै समयसम्म जलेका थिए। सन् 1948 पछि हङकङमा भएको यो सबैभन्दा घातक आगलागी हो। त्यस बेला कम्तीमा 135 जनाको ज्यान गएको थियो। पछिल्ला वर्षमा सुरक्षा उपाय कडा बनाइएकाले यस्ता दुर्घटना धेरै कम भएका भए पनि यस प्रकरणले पुनः सुरक्षा प्रणालीबारे कठोर प्रश्न उठाएको छ। यसैबीच भ्रष्टाचारी विरोधी निकायले आगलागी भएको हाउसिङ कम्प्लेक्स परिसरमा भइरहेको नवीकरण कार्यको अनियमितताबारे अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार आगलागीको सम्भावित कारण बन्न सक्ने तरल सामग्री लापरवाहीपूर्वक छोडिएको आशंकामा 3 जनालाई पक्राउ गरिएको छ। केहीले आगो लाग्दा फायर अलार्म नबजेको र घर घर दौडेर एक आपसमा चेतावनी दिनु परेको गुनासो गरेका छन्। हङकङ सरकारले पीडित सहयोगका लागि 30 करोड हङकङ डलरको राहतको स्थापना गरेको छ। डढेका शव पहिचान गर्न समस्या भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अपार्टमेन्ट मर्मतको काम गरिरहेका 2 जना इन्डोनेसियाली कामदारको मृत्यु भएको छ। केही इन्डोनेसियाली र फिलिपिन्सका कामदार अझै बेपत्ता छन्। अपार्टमेन्ट मर्मत सम्भारको जिम्मेवारी लिने 3 जनालाई पक्राउ गरिएको र स्थानीय प्रहरीले बताएको छ। प्रहरीले जलेको अपार्टमेन्टभित्र पसेर विस्तृत अनुसन्धान थालेको छ। आगो नियन्त्रणमा ल्याउन 2300 भन्दा बढी दमकल खटिएका थिए। अहिलेसम्म पनि आगलागीको कारण खुल्न सकेको छैन।